नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। निजी कम्पनीका हेलिकप्टर नुवाकोटको आकाशमा एयर एम्बुलेन्स बन्दै आकस्मिक उपचारका लागि बिरामी काठमाडौँ लाने भरपर्दो साधन हेलिकप्टर। नुवाकोटमा लागु औषध दुर्व्यसनी हटाउन अभियान सुरु। कोलोनीबाट सुरु भएको अभियान जिल्लाभर सञ्चालन गर्ने प्रहरीको तयारी। लागु औषध प्रयोगकर्तालाई समेत कारबाही हुने। र ऐतिहासिक सिन्दुरे जात्राको धामी थमिनी मध्यरातमा देवघाटबाट नुवाकोट फर्कँदै।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। पछिल्लो समय नुवाकोटको आकाशमा दिनौं जसो निजी विमान कम्पनीका हेलिकप्टरहरू उड्न थालेका छन्। नुवाकोटको आकाशमा हेलिकप्टर आउन साथ जिल्लामा कतै आकस्मिक घटना भए कि भन्ने भान समेत गराउन थालेको छ। बितेको साताका तीनवटा घटनाहरूमा आकस्मिक उपचारका लागि बिरामी काठमाडौँ लैजान हेलिकप्टर नै एकमात्र विकल्प बनेपछि आकस्मिक उपचारका लागि सहज रूपमा हेलिकप्टर आउने वातावरण निर्माणका लागि सरकारवालाहरूले पहल समेत सुरु गरेका छन्। काठमाडौँबाट नुवाकोटको हवाई दूरी अत्यन्त कम भएकाले नुवाकोटबाट आकस्मिक उपचारका लागि काठमाडौँ लैजानुपर्ने बिरामीहरूका लागि हेलिकप्टर भरपर्दो माध्यम बन्दै गएको छ। यही कारण बिरामीका आफन्तहरूले पनि हेलिकप्टरकै खोजी गर्न थालेका छन्। बिहिबार बिहान घरको छतबाट खसेर घाइते एक बालकलाई प्रभु एयरको हेलिकप्टर मार्फत काठमाडौँ लगियो भने मंगलबार दिउँसो बट्टारको एक स्विमिङ पुलमा पौडी खेल्ने क्रममा बेहोस भएका विदु नगरपालिका वडा नम्बर 6 महारानी डीका 23 वर्षीय शङ्कर नेउपानेलाई उपचारका लागि सिमरेक एयरको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको थियो। नुवाकोटमा काठमाडौँबाट हेलिकप्टरको व्यवस्थापनका लागि सहजीकरण गर्दै आएका ग्रान्डी अस्पतालका जनसम्पर्क अधिकृत माधव शर्माका अनुसार हेलिकप्टरको प्रयोगले बिरामीले चाँडो उपचार पाउने र त्यही कारण धेरैको जीवन सुरक्षित भएको कैयौं उदाहरणहरू समेत रहेका छन्। नुवाकोटबाट काठमाडौँ जाने तीनवटै सडक मार्ग स्तरोन्नतिको क्रममा रहेको र बेला न बेला हुने सवारी जामले एम्बुलेन्स समेत प्रभावित हुने भएका कारण पनि आकस्मिक उपचारका लागि हेलिकप्टरको खोजी बढ्न थालेको हो। तर भनेको समयमा हेलिकप्टर नपाइने र हेलिकप्टरको भाडा समेत एकै प्रकारको नहुने भएपछि सरकारवालाहरूले यसलाई व्यवस्थित गर्ने प्रयास समेत सुरु गरेका छन्। दिनौं जसो आकस्मिक घटनाहरू बढिरहेको र त्यससँगै हेलिकप्टरको खोजीमा हैरानी समेत बढिरहेपछि जिल्ला समन्वय समितिका सदस्य एवं समाजसेवी गणेशबहादुर साई लगायतका सामाजिक अभियन्ताहरू एउटा वैधानिक समिति बनाएर आकस्मिक उपचारका लागि सहजीकरण गर्ने प्रयत्नमा जुटेका छन्। साईका अनुसार आकस्मिक रूपमा बिरामी लैजान अभिभावकसँग तत्काल रकम पनि नहुन सक्ने र समयमा हेलिकप्टर समेत नपाइने भएकाले व्यवस्थित समिति बनाएर समिति मार्फत नै आवश्यक प्रबन्ध मिलाउन सके त्यसबाट धेरैको जीवन सुरक्षित गर्न मद्दत पुग्नेछ। लागु औषध नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालय नुवाकोटले कोलनीबाट अभियान सुरु गरेको छ। जिल्ला स्थित सरकारवाला निकाय सहितको र्याली निकाल्दै लागु औषध प्रयोग गर्ने व्यक्तिलाई समेत कारवाही गर्ने अभियान सुरु गरेको हो। नेपालमा लागु औषध प्रयोगकर्ताहरूको संख्या प्रति वर्ष 11% दरले बढ्दै गएको देखिएको छ। लागु औषध सम्बन्धी अपराधमा लाग्न नदिन तथा लागु औषधको कारोबारमा संलग्न हुनेहरू उप निर्ममतापूर्वक कानूनी कारबाहीलाई तीव्र पार्न जरुरी रहेको म्यागङ गाउँपालिकाका अध्यक्ष आशा तामाङले बताए।
जहिले पनि हामी नारा र जहिले पनि हामी ब्यानर मात्रै टाँसेर यो कहिले पनि काम नगर्ने संस्कार छ। यो संस्कारलाई अब तपाईँ हामी युवा साथीहरूले विशेष गरी अब लागु औषधको कुरा गर्ने हो भनेदेखि युवा र युवती साथीहरूले जुन तपाईँहरूले यसलाई तपाईँहरूले लिनुभएको छ, तपाईँहरूले यसलाई जहिले पनि लागु औषधि खाइरहनु भएको छ। र म अहिले आग्रह अनुरोध के गर्न चाहन्छु भने अबको दिनमा तपाईँहरूले आजैबाट राम्रो बाटोमा लाग्नुहोस् र तपाईँहरूलाई जुन आज लागु औषध निषेध भन्दै गर्दा हुनसक्छ कतिपयको हुनसक्छ स्वास्थ्यमा, शिक्षामा मजबुरीले कतिपयको व्यवसाय गर्नु नसकेर त्यो व्यवसायमा लाग्नु भएको होला। र त्यसैले अब हामी राज्यले प्रशासनले अब तपाईँहरूलाई सही बाटोमा डराउनेछु।
कार्यक्रममा नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले लागू औषध प्रयोग गर्ने र सम्भावित क्षेत्रहरूमा प्रहरी परिचालनालाई बाक्लो बनाउने बताए। समुदायमा लागू औषध प्रयोगकर्ताहरू भएमा तत्कालै प्रहरीलाई खबर गरी सहयोग गर्नका लागि नागरिकहरूलाई अपिल गरेका छन्। भविष्यका कर्णधार मानिएका बालबालिकाहरू लहै लहैमा लागेर दुर्व्यसनी तथा कुलतमा फस्ने भएकाले सम्बन्धित अभिभावकहरू बढी जिम्मेवार हुनका लागि उनले आग्रह गरे।
सचेत बनाऊ, हामी सबै लागौं, प्रतिबद्ध हौं र हामी प्रतिबद्ध भइसकेपछि अनि त्यो समाजमा गएर हामीले जनचेतना फैलाउने काम अझै गर्नु छ। जनचेतना फैलाउँदा फैलाउँदै पनि कोही बिग्रियो, विकृतिमा लाग्यो भने सुरक्षाकर्मीको सहयोग लिएर हामीले त्यसलाई फेरि नियन्त्रण गर्ने कुरा छँदैछ। त्यो ड्रग्सको सेवन गर्नेहरूभन्दा त्यसको कारोबार गर्ने र बिक्री वितरण गर्नेहरू महाअपराधी। त्यसैले कतै हाम्रा औषधि पसलहरूले त त्यस्तो काहीँ त्यस्ता चिजहरू बिक्री भइराखेको त छैन। यो या त्यो बहानामा हामीले त्योतर्फ पनि निगरानी गर्नुपर्नेछ। सबैले समाजप्रतिको दायित्व निर्वाह गर्नुपर्नेछ।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी उपरीक्षक कृष्ण बहादुर पल्ली मगरले लागू औषधको कारोबारमा संलग्न हुने र प्रयोग गर्ने जो कोहीलाई पनि कानूनी कारबाहीको दायरामा ल्याउने बताए।
प्रहरी कन्ट्रोलको नम्बर 100मा फोन गर्नुहोस्। 10 मिनटभित्र यहाँहरूले चाहिँ भनेको ठाउँमा चाहिँ प्रहरी आउँछ र कसले दुर्व्यसन गरेको छ, सेवन गरेको छ, बेचबिखन गरेको छ, त्यो मान्छेलाई नियन्त्रणमा लिएर हामी कानुन बमोजिम कारवाही गर्न चाहिँ हामी प्रतिबद्ध छौँ। त्यसको लागि हामीलाई सूचना चाहियो। यहाँहरूले त्यस्तो खालको सूचना छ भने कुनै पनि समयमा 24 घन्टा, हप्ताको 7 दिन, दिनको 24 घन्टा 100 नम्बरमा फोन गरेर चाहिँ खबर गर्नुहोस्। हामी तपाईँहरूको समक्ष उपस्थित भएर लागु औषध दुर्व्यसनमा सम्मिलित भएका, सहभागी भएका व्यक्तिहरूलाई हामी कारवाही गर्छौँ। र कुनै पनि बेला लागु औषध मात्र खाँदा मात्रै होइन, खाएर हिँडिरहेको अवस्थामा छ नि जस्तो खाएर उत्तेजित भएको, भ्रममा परेका अथवा घुमेर बसेका, आँखा रातो पारेर हिँडेकाहरू मान्छेहरू छन् भने त्यो पनि खबर गर्नुहोस्। त्यसलाई पनि ल्याएर एक रात भए पनि राखेर अथवा उसको सम्बन्धित अभिभावकलाई जानकारी गराएर यसलाई नियन्त्रण गर्न हामी चाहिँ प्रतिबद्ध छौँ।
कार्यक्रममा नेपाली कांग्रेस नुवाकोटका प्रवक्ता राजु थापाले नुवाकोटमा लागू औषधको कारोबार तथा प्रयोगकर्ताहरूको संख्या बढ्दै गएको भन्दै सम्बन्धित सबै नागरिकहरू सचेत हुन जरुरी रहेको बताए। समुदायमा रहेका हरेक नागरिकहरूले सुसूचित समाज निर्माणको अभियानमा लाग्नका लागि लागू औषध ओसार पसार तथा प्रयोगलाई निस्तेज पार्नुपर्ने बताए।
हामीले सबभन्दा ठुलो कुरो प्रहरीलाई सूचना दिनुपर्छ। प्रहरीलाई आफ्नो सन्तानहरू बिग्रेको कुनै किसिमको चाहिँ त्यस्तो लागेर तुरुन्तै अब हामी सामाजिक संरचनामा लागेका सबै साथीहरूले, जुन यो क्षेत्रमा लागेका एनजिओका साथीहरू हुनुहुन्छ, यो सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रहरीलाई सूचना दिएर कम्तीमा पनि त्यो कुलतमा भोलि भविष्यमा यो देशको राष्ट्र हाँक्न सक्ने, एउटा कुशल प्रशासक बन्न सक्ने, एउटा कुशल सेनामा जान सक्ने, प्रहरीमा जान सक्ने, सशस्त्रमा जान सक्ने, जुन किसिमको नेतृत्व गर्न सक्ने हाम्रा सन्ततिहरू बिग्रिरहेको छ कि भन्ने कुरालाई तपाईँहरूले आफ्नै अभिभावकबाट सूचना दिने काम भयो भने यसलाई नियन्त्रण गर्ने, यसलाई निषेध गर्ने, यसको जुन लागु औषधको जुन दुर्व्यसनमा फँसेका मान्छेहरूलाई हामीले बचाउन सक्छौँ र एउटा सक्षम नागरिक बनाउन हामी सफल हुन्छौँ।
नुवाकोटको सबै स्थानमा लागू औषधको कारोबारका साथै प्रयोगकर्ताहरूलाई कारबाहीको अभियान सुरु गरेको हो। स्वास्थ्य, सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागू औषध अपराध विरुद्ध ऐक्यबद्धता भन्ने नारासहित जिल्ला प्रहरी कार्यालय नुवाकोटले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अभियान सञ्चालन गरेको हो। नुवाकोटमा पछिल्लो समय बालबालिका र किशोर किशोरीहरू लागू औषध तथा दुर्व्यसनीमा फस्दै गएको भन्दै अभियानले त्यस्ता कार्यमा संलग्नलाई निरुत्साहित बनाउने बताइएको छ। प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत कोलोनीमा सुरु भएको अभियानलाई जिल्लाभरि नै कार्यान्वयन गर्ने जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। कोलोनीमा रहेका सामाजिक संस्थाहरू र युवाहरूको सक्रियतामा जिल्ला प्रहरी कार्यालय नुवाकोटले लागू औषध नियन्त्रण अभियान सञ्चालन गरेका हुन्। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, लागू औषध ओसार पसार तथा प्रयोगलाई रोक्न समुदायको कस्तो भूमिका रहन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यो लागु औषध एउटा यसले समाजका भर्खर पलाउँदै गरेका मुना जस्ता युवा युवतीहरूलाई एउटा विकृतिको बाटोमा लैजाने र उनीहरूलाई कुलतमा फसाएर र व्यक्तिगत रूपमा उनीहरूको स्वास्थ्यलाई त असर पुर्याउँछ नै, त्यस्तै गरी परिवारका सदस्यहरूलाई मानसिक पीडा पुर्याउने काम पनि गर्छ र साथसाथै समग्र समाजलाई नै यसले नकारात्मक असर पार्दछ र यसको नियन्त्रणको लागि खास गरेर परिवारका सदस्यहरूदेखि लिएर समाजका सदस्यहरूले उनीहरूलाई एउटा माया ममता गरेर मानसिक रूपमा परिवर्तन गराउनेतर्फ प्रेरित गर्नुपर्छ र कानुनी कारबाहीको प्रक्रियाले मात्रै यसलाई न्यून गर्न र नियन्त्रण गर्न सकिँदैन। सम्पूर्ण समाजका सदस्यहरूले घर, परिवार, गाउँ, समाज, छर छिमेकदेखि नै यसलाई यो कुलतमा फस्नबाट बचाउनको लागि सबैले प्रयास गर्नुपर्छ। त्यसबाट नै यसलाई नियन्त्रण र न्यूनीकरण गर्न सकिन्छ।
लागु औषध नियन्त्रण गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला आफ्नो घर परिवारबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। आफ्नो घर परिवारमा कोही छ भने सबभन्दा पहिला घर परिवारबाट सुरु गरौँ। त्यसपछि अलिकति केही छ भने हाम्रो जिल्ला प्रहरी कार्यालय छ अथवा समाज छ, समाजमा आएर अलिकति नियन्त्रणको लागि अलिकति पहल अगाडि बढाउनुपर्छ घर परिवारबाट। र यसले चाहिँ समाजमा चाहिँ यस्ता दुर्व्यसनीहरूले समाजमा ठुलो असर पार्छ। यस्ता दुर्व्यसनीहरू हामीले देख्न सक्छौँ, बाटोमा सुतेर बसिरहेको, कतिको अकालमा ज्यानहरू गइरहेको छ, 20-22 वर्षको उमेरमा आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ, कतिको त जिन्दगी बर्बाद भएको छ यसबाट। यसको नियन्त्रणको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ आफ्नो घरबाटै सुरु गरेर कोही दुर्व्यसनी छ भने घरबाट सुरु गरौँ।
लागु औषध नियन्त्रणका विभिन्न अब बाटाहरू अवश्य नै छन् र यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ यसका रिलेटेड अब सङ्घ संस्थाहरू, समुदायहरू र बसेर विभिन्न चरणमा छलफल गरेर यसलाई अगाडि बढाउन पक्कै पनि सकिन्छ। र यसका चुनौतीहरू पनि धेरै नै छन्। एउटा समाजमा एउटा दुर्व्यसनी हुँदाखेरि कस्ता किसिमका समस्याहरू हुन्छन् भन्ने कुरा त्यो हामीले पनि भोगिसकेका छौँ र यसका चुनौतीहरूलाई पनि हामीले समाधान गर्नको लागि पनि यही समाज नै सक्षम छ भन्ने पनि म विश्वास गर्दछु।
अहिलेको अवस्थालाई हेर्ने हो भने सरस्वती रूपमा हेर्नु पर्दाखेरि लागु औषधले चाहिँ हाम्रो समाजलाई एकदमै नराम्रोसँग चाहिँ समाजलाई नराम्रो दिशातिर धकेलिरहेको छ। किनभने स्कुल पढ्दाखेरिको बच्चाहरूदेखि अलिक ठुला आफ्नो फ्यामिली चलाउनु पर्ने भइसकेका मानिसहरूसम्म यस लागु औषध दुर्व्यसनमा लागेर चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ अस्तव्यस्त रूपमा चाहिँ घरेलु हिंसालाई यसले प्रश्रय दिइरहेको छ भने यसले गर्दा आफ्नो परिवार, घर, समाज, छिमेक सबैलाई चाहिँ यसले असर पुर्याउँदै गएको छ। र यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने टोल, विद्यालय, छरछिमेक विभिन्न ठाउँहरूमा चाहिँ यसलाई काउन्सिलिङको माध्यमबाट चाहिँ यसलाई चाहिँ निराकरण गर्न सकिन्छ जस्तो लाग्छ। किनभने मान्छेलाई दण्ड होइन, दण्ड सजाय भन्दा पनि उसलाई चाहिँ माया, दया, त्यसपछि सम्झाउने बुझाउने त्यो किसिमका कुराहरूले चाहिँ उसलाई चाहिँ प्रभाव छिटो पर्न सक्छ। अहिलेका स्कुलमा पढ्ने विद्यार्थीहरू साथीभाइको लैलैमा लागेर उनीहरूले आफ्नो जीवनलाई चाहिँ अन्धकारतिर धकेलेको कुरा ऊ आफूलाई पत्तै हुँदैन। उसले आफूलाई सही मार्गमा लगिरहेछ या म गलत बाटोमा हिँडिरहेको छु त्यो भन्ने उसले विचारै गर्न सकेको हुँदैन। त्यस्तो अवस्थाका भाइ बहिनीहरूलाई चाहिँ हामीले आफ्नो ट्र्याकमा ल्याएर उनीहरूलाई हामीले राम्रो किसिमले सम्झाउन सक्यौँ भने, उनीहरूलाई राम्रो काउन्सिलिङ दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ यो निराकरण हामीले केही मात्रामा गर्न सक्छौँ।
लागु औषध चाहिँ एकदम नराम्रो हो। यसले चाहिँ समाजमा विभिन्न खालका आपराधिक घटनाहरू निम्त्याउने, लुटपाटको अवस्था सिर्जना गर्ने कार्यहरू यसले गर्छ र यसलाई नियन्त्रण गर्नको लागि समाजमा जनचेतना ल्याउने, युवा शक्तिहरूलाई अन्य गतिविधिका रोजगारमूलक शैक्षिक क्रियाकलापमा चाहिँ सहभागी गराउने र समाजमा चाहिँ लागु औषध भनेको शारीरिक रूपमा उसलाई असर गर्नु त छँदैछ, त्यसका साथसाथै यसबाट धनको नाश हुने र यसको लत बढ्दै जाँदाखेरि आपराधिक घटनासम्म जाने हुँदा समाज, राष्ट्र, सुरक्षाकर्मी सबै लागेर यी लतमा लागेका युवाहरूलाई सचेतना गर्ने र तिनीहरूलाई पुनर्स्थापन गर्ने कार्यमा अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
लागु पदार्थले प्रत्यक्ष रूपमा समाजमा ठुलो असर गरिरहेको अवस्था छ। तपाईँको लागु औषधमा, ड्रग्समा, जुन यो लागु पदार्थमा युवाहरू फसिसकेपछि तपाईँको एउटा अशान्ति छाउँछ, एउटा घरमा, विशेष गरी घरबाट सुरु हुन्छ त्यो सबैभन्दा ठुलो द्वन्द्व, जहाँ कि अब घरमा टाइममा नखाने, टाइममा नहिँड्ने, सोचाइ गलत हुन्छ। तपाईँको त्यो ड्रग्समा लागिसकेपछि समाज नै बिग्रिन्छ।
उनीहरूले समाजमा विकृति, विसङ्गति र समाज परिवर्तनको निमित्त होइन कि समाज एउटा अशान्ति छाउँछ। एकदम यो लागु औषधले ठुलो असर गरिरहेको हुन्छ समाजको लागि। अब यसको नियन्त्रणको लागि मलाई लाग्छ स्पेसली हामी चाहिँ अभिभावकहरूले सबैभन्दा ठुलो जिम्मेवारी वहन गर्नुपर्छ। आफ्नो बाल बच्चाहरू कहाँ खान्छ, कसरी हिँड्छ, एउटा मोटिभेसनल क्लासहरू चाहिँ युवाहरूलाई कसरी दिने, आफ्नो बच्चालाई मोटिभेसनल क्लासहरू कसरी दिने, विशेष गरी हामीले अभिभावकले सबैभन्दा ठुलो निर्वाह गर्नुपर्छ। त्यसमा यहाँ सपोर्ट गर्नको लागि यहाँ नेपाल प्रहरी, स्थानीय सरकारले चाहिँ विभिन्न खालको सेमिनार र गोष्ठीद्वारा चाहिँ यसलाई परिवर्तन पनि गर्न सकिन्छ जस्तो लाग्छ।
समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको ऐतिहासिक वैशाख पूर्णिमा जात्रा अर्थात् सिन्दुरे जात्रा अन्तर्गत तेस्रो दिन देवीघाटमा जात्रा लागेको छ। गए मध्यरात देवीघाट स्थित जालपा मन्दिरमा पुगेका धामी हरिमान सिंह डंगोल र धमिनी अहिले पनि देवीघाटमा अवस्थित जालपा देवी मन्दिर परिसरमा रहेका छन्। बिहिबार राति 11 बजे देवीघाट पुग्नुभएका धामीले जालपा देवी मन्दिरमा भोग खाएका छन्। देवीघाटमा रहेका धामी धमिनी शनिबार मध्यरातमा नुवाकोटतर्फ फर्कनेछन्। शुक्रबार मध्यरातमा देवीघाट पुग्नुभएका धामी धमिनी मध्यरातमा जानुभएकै बाटो लामबगैँचा, बाँट चौतारा, इनारपाटी, बट्टार पुरानो पाटी, बट्टार बजार, नुवाकोट वन हुँदै थरमपानीमा पुगेर त्यहाँ आराम गर्ने द्वारे महेन्द्र कुमार साईले जानकारी दिए।
पूर्णेको रात्रिमा 1690 साकेसम्म 1690 र 91मा पृथ्वीनारायण शाहले चाहिँ नि द्वारे नैजराम मेधासी शाहीलाई चाहिँ नि गरिदिएको लालमोहरमा पूर्णेको रात्रिमा देवीघाटमा धामीले भलो मन्दो जो बोल्छ सो हाम्रो हजुरा जाहेर गर्नु भन्ने लालमोहरमा प्रष्ट उल्लेख भएको। यो चाहिँ नि पछि जात्रा पर्वमा चाहिँ नि भोज गुठी थप राजा महाराजाले विजय प्राप्त गरेपछि गर्दै गएको चाहिँ नि यो श्री राजाको पर्व हो। यो दिदीबहिनीको भेटघाटको कार्यक्रम हो र त्यसमा विजय उत्सवको रूपमा चाहिँ नि सिन्दुर हाल्ने काम गरिन्छ।
नुवाकोटबाट प्रस्थान गर्नुभएका धामी धमिनी नुवाकोट वन, बट्टार बजार, बट्टार पुरानो पाटी, इनारपाटी, बाँट चौतारो, चन्द्रज्योति विद्यालय हुँदै देवीघाट पुग्नु भएको थियो। देवीघाट स्थित जालपा मन्दिरमा जाँदा देवीघाटवासीले धामीलाई उनले नुहाएको स्थानदेखि नै बाटोमा सेतो कपडा बिछ्याएर जालपा र भैरवी मन्दिरको जय जयकार गरेका थिए। देवीघाट बसाईमा धामीले विभिन्न जिउँदो पशु चौपाएको भोग खाइसकेपछि नयाँ वर्षको भविष्यवाणी गरेका छन्। गोप्य रूपमा राष्ट्राध्यक्ष कहाँ पुर्याउने प्रचलन अनुसार आगामी वर्षका लागि भविष्यवाणी गरेको द्वारे महेन्द्र कुमार साईले जानकारी दिए।
पूर्णेको रात्रि भन्छ, त्यो दिन चाहिँ नि भोग बलि र माछा राँगो बोका इत्यादिको देवीघाटमा भोग बलि भइसकेपछि देवता धामी तान्त्रिक विद्याबाट गुभाजुको देवतालाई आमन्त्रण गरेर बोल्ने काम हुन्छ। त्यो अहिलेको परिवर्तित सरकार र राष्ट्रपति समक्ष चाहिँ नि जाहेर हुन्छ। त्यसको भविष्यवाणी चाहिँ नि मा भर पर्छ, यो अहिले फ्ल्यास गर्न मिल्दैन। त्यसमा 12 भाइ खलक र गुर्जु हुन्छ। गुर्जुको तान्त्रिक विद्याबाट देवी देवतालाई आमन्त्रण गरेर चाहिँ नि त्यो बोल्ने काम हुन्छ। त्यो बोल्ने काम मैले टिपेपछि यति भित्रमा मात्रै सीमित हुन्छ, त्यो बाहेक बाहिर प्रचार प्रसार गर्न मिल्दैन।
धामीले देशमा 2076 सालमा हुने घटनाक्रमको गोप्य रूपमा भविष्यवाणी अन्तिम बलि साँडे खाएर भविष्यवाणी गरेका हुन्। धामीले गरेको भविष्यवाणी राष्ट्राध्यक्षको रूपमा रहनुभएका राष्ट्रपतिका लैजाने प्रचलन रहेको छ। मध्यरातमा देवीघाटमा पुग्नुभएका धामी धमिनीहरू सोमबार नुवाकोट भैरवी मन्दिर पुगेपछि यस वर्षको सिन्दुरे जात्राको विशेष रौनक छाउन सुरु गर्नेछ। जात्राको समापन भने आगामी वैशाख 16 गते मात्र गरिने धार्मिक परम्परा तथा कार्यविधि रहेको छ।
बुधबार साँझबाट नै सुरु भएको जात्रा अन्तर्गत विजयको सफलता र भगवानसँग साक्षात्कारको रूपमा सिन्दुरे जात्रा सुरु भएको विश्वासद्वारे महेन्द्र कुमार शाहीले जानकारी दिए। भगवान भैरवी मन्दिरको प्रतीकात्मक रूपमा थामी थमिनीले विभिन्न गुठी राख्ने तथा दोहोरो कुराकानी गर्ने प्रचलन पहिलेदेखि नै सुरु भएको द्वारे महेन्द्र कुमार शाहीले जानकारी दिए। धामी जात्राको नामले समेत परिचित रहेको देवीघाट जात्राको मुख्य आकर्षण रहेको धामी र थमिनीहरू भोग खाएको हेर्न नुवाकोट, रसुवा, धादिङ, काठमाडौँ लगायतको मुलुकको विभिन्न जिल्लाका भक्तजनहरू देवीघाटमा पुगेका थिए। जात्रामा विभिन्न खाद्य सामग्री, मनोरञ्जनात्मक खेल सामग्री, तयारी कपडा तथा अन्य सामग्रीको व्यापार गर्न पनि मुलुकको विभिन्न स्थानबाट सहभागिता जनाएका छन्। रसुवाको गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्बु तामाङलाई प्रधान सेनापति प्रशंसा निशान पदक हस्तान्तरण गरिएको छ। रसुवा गढीमा नेपालको झण्डा प्रतिस्थापन गर्न तथा रात्रिकालीन अवतरण तथा उडान गर्न सक्ने हेलिप्याड निर्माणमा सहयोग पुर्याएका कारण निशान पदक हस्तान्तरण गरिएको हो। प्रधान सेनापतिले प्रदान गरेको प्रधान सेनापति प्रशंसा निशान तथा कदरपत्र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका निर्देशक सहायक रथी अर्जुन श्रेष्ठले बिहिबार हस्तान्तरण गरेका छन्। उपत्यकाका उपलब्ध हुनेलाई शिवरात्रिको दिन नै प्रदान गर्ने गरिएको छ भने सोही दिन उपस्थित नहुनेलाई जिल्लामा खटिएको नेपाली सेनाको गणबाट कार्यक्रम आयोजना गरेर प्रदान गरिने गरिन्छ। लाङटाङ राष्ट्रिय निकुञ्जको लागि खटिएको कालीजङ गणले कार्यक्रमको आयोजना गरी बिहिबार उनलाई निशान पदक प्रदान गरेको बताइएको छ। यो पदक नेपाली सेनाका सकल दर्जाहरू लगायत नेपाली सेनासँग सम्बन्धित रहेर विशेष कार्यमा योगदान पुर्याउने व्यक्तिहरूलाई प्रदान गर्ने गरिन्छ। नेपाली सेनाको स्थापना दिवसको रूपमा मनाइने महाशिवरात्रिको दिनमा प्रधान सेनापतिले प्रदान गर्ने प्रचलन रहेको छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। निजी कम्पनीका हेलिकप्टर नुवाकोटको आकाशमा एयर एम्बुलेन्स बन्दै आकस्मिक उपचारका लागि बिरामी काठमाडौँ लाने भरपर्दो साधन हेलिकप्टर। नुवाकोटमा लागु औषध दुर्व्यसनी हटाउन अभियान सुरु। कोलोनीबाट सुरु भएको अभियान जिल्लाभर सञ्चालन गर्ने प्रहरीको तयारी। लागु औषध प्रयोगकर्तालाई समेत कारबाही हुने। र ऐतिहासिक सिन्दुरे जात्राको धामी थमिनी मध्यरातमा देवघाटबाट नुवाकोट फर्कँदै। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।